नमस्कार मित्रहरू, सहकारी क्षेत्रका विविध विषयमा चर्चा गर्ने क्रममा आज कुराकानी गरौँ देशभरका 31,450 सहकारी संस्थामा काम गर्ने 94,000 भन्दा बढी कर्मचारीहरूको बारेमा। कार्यालय प्रमुखका रूपमा व्यवस्थापक सहित एउटा सहकारी संस्था सञ्चालन गर्न अन्य धेरै प्रकारका कर्मचारीहरूले योगदान गरिरहेका हुन्छन्। सहकारीमा काम गर्ने कर्मचारीहरूको बारेमा कुराकानी गर्ने हो भने मैले दुईवटा पक्षबाट कुराकानी सुरुवात गर्छु। सञ्चालक समितिका पदाधिकारीहरूको कुराकानी सुन्ने हो भने अधिकांश सहकारी संस्थाका सञ्चालक समितिका पदाधिकारीहरूले सहकारी संस्थामा कर्मचारीहरू टिकाउनै गाह्रो भएको, सहकारीमा काम गर्न आउने कर्मचारीहरू त अनुभव बटुल्नका लागि मात्रै आउने गरेको, सहकारी संस्थामा अनुभव बटुलेपछि ब्याङ्क तथा वित्तीय संस्थामा, इन्सुरेन्स कम्पनीहरूमा, लघुवित्त कम्पनीहरूमा अलि राम्रो अवसरहरू पाउन सकिने भएको हुनाले अन्यत्र अवसर नपाउँदासम्म काम गर्न आउने ठाउँका रूपमा कर्मचारीहरूले सहकारी क्षेत्रलाई लिए, जसले गर्दा सहकारी क्षेत्रमा योग्य कर्मचारीहरूलाई बचाउने गाह्रो, अनुभवी कर्मचारीहरूलाई बचाउने गाह्रो भन्ने खालका सञ्चालक समितिका कुराहरू सुनिन्छ भने पाउनुपर्ने सुविधाको बारेमा कर्मचारीले सञ्चालक समितिसँग कुरा गर्ने हो भने, साधारण सभामा कुरा गर्ने हो भने घरैबाट आफ्नो पैसा दिनुपर्ने हो कि जस्तो कर्मचारीलाई सेवा सुविधा दिनै हुँदैन, योभन्दा त कम पैसामा कर्मचारीहरू पाउन सकिन्छ भनेर काम गरिरहेका कर्मचारीलाई प्रोत्साहन गर्ने खालको वातावरण नबनेका गुनासाहरू सुनिन्छ। श्रम ऐन 2074 श्रम नियमावली 2075 अनुसार नेपालको सहकारी संस्थामा काम गर्ने कर्मचारीहरूले के कस्ता सेवा सुविधा न्यूनतम रूपमा पाउनुपर्छ भन्ने बारेमा आजको भिडियोमा मैले कुराकानी गर्नेछु। आजको भिडियोको उद्देश्य बढी सेवा सुविधा पाएकाले त्यो न्यूनतम सेवा सुविधामा ल्याउने होइन कि सहकारी क्षेत्रले नेपालको श्रम कानुनले तोके बराबरको न्यूनतम सेवा सुविधा आफ्ना कर्मचारीलाई दिन सकोस् भन्ने बारेमा सबै सञ्चालकहरूमा, सबै सदस्यहरूमा जागरुकता फैलियोस् भन्ने उद्देश्यले यो भिडियो मैले बनाएको छु। श्रम ऐन 2074 र श्रम नियमावली 2075 अध्ययन गर्न चाहने सञ्चालक समितिका पदाधिकारी कर्मचारीहरूका लागि, सदस्यहरूका लागि मैले डिस्क्रिप्सन बक्समा यसको लिङ्क राखिदिएको छु। हजुरहरूले त्यहाँबाट डाउनलोड गरेर पनि विस्तृत अध्ययन गर्न सक्नुहुन्छ। र भिडियोको अन्त्यमा मैले सहकारीमा काम गर्ने कर्मचारीहरू, सरकारवालाहरूका लागि के कस्ता न्यूनतम श्रम कानुन सम्बन्धी व्यवस्था छन् भन्ने बारेमा फेसबुक मार्फत एउटा मैले क्विज राखेको थिएँ। त्यो क्विजको नतिजा कुनै कस्तो आयो भन्ने कुरा तपाईँहरूलाई म देखाउनेछु। अन्तिमसम्म भिडियो हेर्नुहोला। सहकारीका कर्मचारीले पाउने सेवा सुविधाको कुराकानी सुरु गरौँ न्यूनतम पारिश्रमिकको व्यवस्थाबाट। 2080 साउन 32 गते राजपत्रमा प्रकाशित सूचना अनुसार नियमित कर्मचारी जसले दिनमा 8 घण्टा वा साप्ताहिक रूपमा 48 घण्टा काम गर्छन् उनीहरूले मासिक न्यूनतम पारिश्रमिक रु 17,300 पाउनुपर्ने व्यवस्था छ। हप्तामा 35 घण्टा वा सोभन्दा कम समय काम गर्ने आंशिक कर्मचारीलाई प्रति घण्टा न्यूनतम रु 95 को दरले पारिश्रमिक उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था रहेको छ। सहकारीका कर्मचारीको लागि बिमाको व्यवस्था नेपालको श्रम कानुनले गरेको छ। सहकारी संस्थाका कर्मचारीको वार्षिक कम्तीमा 1 लाख रुपियाँ बराबरको औषधि उपचार बिमा गराउनु पर्नेछ। औषधि उपचार बिमाको शुल्क सहकारी र कर्मचारीले आधा आधा बेहोर्नु पर्ने श्रम कानुनमा व्यवस्था रहेको छ। सहकारीले संस्थाको खर्चमा कर्मचारीको जुनसुकै प्रकारको दुर्घटनालाई समेट्ने गरी कम्तीमा 7 लाख बराबरको दुर्घटना बिमा गराउनु पर्ने व्यवस्था श्रम कानुनमा रहेको छ। कुनै दुर्घटना भएको तर सहकारीले बिमा नगरेको अवस्थामा कर्मचारी वा कर्मचारीको हकवालालाई बिमा बराबर हुने रकम संस्थाले भुक्तानी गर्नुपर्ने व्यवस्था श्रम कानुनमा रहेको छ। अब लागौँ सहकारीका कर्मचारीलाई बिदाको व्यवस्था कस्तो छ भन्ने बारेमा। सहकारीमा काम गर्ने कर्मचारीहरूले हप्तामा एक दिन साप्ताहिक बिदा प्राप्त गर्छन्। साप्ताहिक बिदाको दिनमा काम गरेको खण्डमा 21 दिनभित्रमा सट्टा बिदा पाउने व्यवस्था रहेको छ। सार्वजनिक बिदा महिलाका लागि वार्षिक 14 दिन र सार्वजनिक बिदा पुरुषका लागि वार्षिक 13 दिनको व्यवस्था श्रम कानुनमा रहेको छ। सार्वजनिक बिदाको दिन सहकारीले काममा लगाएमा 21 दिनभित्रमा सट्टा बिदा पाउने व्यवस्था श्रम कानुनमा रहेको छ। अब लागौँ घर बिदातर्फ। घर बिदा 20 दिन काम गरेपछि एक दिन हुने दरले वार्षिक 18 दिन बिदा पाउने व्यवस्था रहेको छ भने घर बिदालाई 90 दिनसम्म सञ्चित गर्न सकिन्छ। बिरामी बिदा मासिक एक दिनको दरले वार्षिक 12 दिनसम्म कर्मचारीहरूले प्राप्त गर्छन् र 45 दिनसम्म सञ्चित गर्न सकिने कानुनमा व्यवस्था रहेको छ। सहकारीमा कार्यरत महिला कर्मचारीले सुत्केरी हुनु अगाडि र सुत्केरी भइसकेपछि गरेर 14 हप्ताको प्रसुति बिदा पाउने व्यवस्था रहेको छ भने पुरुष कर्मचारीको श्रीमती सुत्केरी भएमा प्रसुति बिदा बापत 15 दिन बिदा पाउने व्यवस्था श्रम कानुनमा रहेको छ। महिलाले पाउने प्रसुति बिदा 14 हप्तामध्ये 2 महिना तलबी बिदा हुने भने 1 महिना बेतलबी बिदा रहने श्रम कानुनमा व्यवस्था छ। क्रिया बिदा बापत 13 दिन कर्मचारीहरूले क्रिया बस्नुपर्ने भएमा बिदा पाउने व्यवस्था रहेको छ। श्रम कानुन अनुसार बिरामी बिदा, प्रसुति बिदा र क्रिया बिदा बाहेक अन्य बिदा अधिकार होइनन्, सहुलियत मात्र हुन् भन्ने हिसाबले कर्मचारीले आफ्नो बिदा स्वीकृत गर्ने अधिकारीबाट चित्तबुझ्दो कारण दिएर बिदा स्वीकृत गराएर मात्रै बिदा बस्न पाउने श्रम कानुनमा व्यवस्था रहेको छ। अब लागौँ कर्मचारीले पाउने चाडपर्व खर्च र ग्रेडको व्यवस्थाको बारेमा। सहकारीका कर्मचारीले आफ्नो धर्म, संस्कृति र परम्परा अनुसार खाइपाई आएको एक महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्च बापत पाउने व्यवस्था रहेको छ। एक वर्ष सेवा पुरा गरेको सहकारीको कर्मचारीले मासिक रूपमा पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष ग्रेड वार्षिक तलब वृद्धि बापत पाउने व्यवस्था श्रम कानुनमा रहेको छ। अब लागौँ कर्मचारी कर्मचारी हुन पाउने उमेरतर्फ। सहकारीमा काम गर्ने कर्मचारीले 58 वर्ष उमेर भएपछि रोजगारीबाट अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ। हामीले श्रम कानुनमा भएका विभिन्न प्रावधानहरूको बारेमा छलफल गर्यौँ। यी सबै प्रावधानहरूलाई समेटेर सहकारी संस्थाले आफ्नो साधारण सभाबाट कर्मचारी सम्बन्धी सम्पूर्ण प्रावधान भएको कार्यविधि अथवा नियमावली अथवा नीति बनाई लागू गर्नुपर्छ। यसरी संस्थागत प्रबन्ध गरेर सहकारी संस्थाले कर्मचारीलाई परिचालन गर्न सक्यो भने कर्मचारीको उत्पादकत्व अधिक हुन्छ। यो भिडियो हेरिसके पछाडि सहकारी संस्थाले आफ्ना कर्मचारीहरूलाई दिनुपर्ने न्यूनतम सेवा सुविधा साधारण सभा मार्फत कानुन बनाएर पक्कै पनि दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। सहकारी संस्थामा प्रवेश गरेका कर्मचारीहरूले सहकारी संस्थालाई कुशलतापूर्वक चलाउनका लागि योगदान गर्ने र सहकारी संस्थाले आफ्नो संस्थामा कार्यरत रहेका कर्मचारीहरूको घर चलाउनका लागि पर्याप्त सेवा सुविधा उपलब्ध गराउने हो भने सहकारी संस्थाप्रति कर्मचारीको माया बढेर जान्छ। सहकारी संस्थामा कर्मचारीहरू लामो समय काम गर्छन्, सहकारी संस्था छोडेर जान चाहँदैनन् भने सहकारी संस्थाले अनुभवी कर्मचारी प्राप्त गरिराख्छ। अनुभवी कर्मचारीहरूबाट, कुशल कर्मचारीहरूबाट, सिप जानेका कर्मचारीहरूबाट सहकारी संस्थाका सदस्यले पाउने सेवाको गुणस्तर पनि बढेर जान्छ। सेवा सुविधाहरूको पुनरावलोकन गरेर कर्मचारीहरूलाई उत्प्रेरित बनाइराख्नका लागि पनि सहकारी संस्थाले काम गर्नुपर्छ। श्रम कानुनको बारेमा सहकारीका सरोकारवालाहरूलाई कतिको जानकारी छ भन्ने पत्ता लगाउने उद्देश्यले मैले एउटा सर्वे हाजिर जवाफ गरेको थिएँ। उक्त हाजिर जवाफमा 51 जनाको सहभागिता रहेको थियो। 51 जनाले दिएको उत्तरको प्रवृत्ति कस्तो रह्यो भन्ने बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु। कर्मचारीले पाउने न्यूनतम पारिश्रमिकको विषयमा 27 जनाले ठिक उत्तर दिनुभएको छ भने आंशिक कर्मचारीले प्रति घण्टा कति रकम पाउनुहुन्छ भन्ने प्रश्नमा 16 जनाको मात्रै उत्तर मिलेको छ। कर्मचारीले बोनस कोषबाट बढीमा कति महिना बराबरको पारिश्रमिक पाउनुहुन्छ भन्ने प्रश्नमा 31 जनाको उत्तर ठिक भएको छ भने कर्मचारीको न्यूनतम दुर्घटना बिमा कति रकम बराबरको हुनुपर्छ भन्नेमा 16 जनाको मात्रै उत्तर मिलेको छ। कर्मचारीले साप्ताहिक बिदा कति दिनको पाउनुपर्दछ भन्ने प्रश्नमा 45 जनाको उत्तर मिलेको छ भने महिला र पुरुष कर्मचारी बीचमा पारिश्रमिकमा भेदभाव गर्न पाइन्छ कि पाइँदैन भन्नेमा एकजनाको मात्रै उत्तर बिग्रेर 50 जनाको उत्तर ठिक भएको छ। कर्मचारीले चाडपर्व खर्च बापत वार्षिक कति महिनाको तलब बराबरको रकम पाउनुपर्दछ भन्नेमा 47 जनाले ठिक उत्तर दिनुभएको छ भने वार्षिक रूपमा बिरामी बिदाको सुविधा कति दिनको छ भन्नेमा 32 जनाको उत्तर ठिक भएको छ। महिला कर्मचारीले गर्भवती हुँदा सुत्केरी हुनु अघि र सुत्केरी पछि गरी कति हप्ताको प्रसुति बिदा पाउँछन् भन्ने प्रश्नमा सबैभन्दा कम 13 जनाको मात्रै उत्तर मिलेको छ भने कर्मचारीले कति वर्ष पुगेपछि अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ भन्ने प्रश्नमा 17 जनाको उत्तर मिलेको जानकारी गराउँदै तपाईँहरूलाई क्विज कस्तो लाग्यो, क्विजको बारेमा आफ्नो अनुभव कमेन्टमा लेखिदिनुका लागि पनि म अनुरोध गर्दछु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियोमा प्रस्तुत भएका विषय उप तपाईँहरूका आफ्ना कुनै भनाइ छन् भने कमेन्ट बक्समा गएर लेखिदिनु होला। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। भिडियोमा प्रस्तुत भएका विषय उप तपाईँहरूका कुनै आफ्नो भनाइ छ भने कमेन्ट गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिन अनुरोध गर्दै भोलिका दिनमा कस्तो भिडियो बनाउँदा उपयुक्त हुन्छ तपाईँहरूले कमेन्ट बक्समा गएर आफ्नो राय सल्लाह सुझाव दिनुभयो भने त्यही आधारमा मैले भिडियो बनाउने बाचा गर्दै अहिलेका लागि बिदा हुन्छु। धन्यवाद, नमस्कार।